Hi guys, welcome back to another vlog. तपाईँहरूलाई मेरो ब्लग the Kushwaha टाइम्समा स्वागत छ। Anjali, welcome to the vlog.
Thank you.
Guys, अस्ति पनि एकदमै भिजा लिन जाने बेलामा ब्लग सुट गरेको थिएँ र आज फेरि म आइतबारको दिन ब्लग सुट गर्दैछु। आज अञ्जली पनि ब्लगमा सुरुबाटै छ र अहिले चाहिँ गर्मी मौसम एकदमै सुरु भइसकेको अवस्था छ। एकदम गर्मी गर्मी छ। पार्कमा हेर्नु न, ट्याक्क चाहिँ साथतिर मान्छेहरू बसेर रमाइलो गर्दैछ र हामी चाहिँ यहीँ नजिकमा चाहिँ रोटेपिङ छ, एकदमै ठुलो। अस्तिको भिडियोमा पनि मैले देखाएको थिएँ। त्यही रोटेपिङमा हामी चाहिँ घुम्न जाँदैछौँ। अब त्यहाँ गइसकेपछि टिकटहरू त्यहीँ काट्न पनि मिल्छ, अनलाइन पनि मिल्छ, तर अनलाइनमा मैले ट्राई गरेको भएन। त्यो भएर चाहिँ म जाँदैछु रोटेपिङ। हामी दुईजना मिलेर त्यहाँ रोटेपिङ एकदमै ठुलो छ है, 10 तल्लाभन्दा माथिको हाइटसम्म त्यो पुऱ्याउँछ, तर एकदमै बिस्तारै हिँड्ने कि नेपाल जस्तो त्यो एकदमै स्पिडमा कुद्दैन। गाइज हेर्नु है, हाम्रो रुम नजिकैमा चाहिँ यहाँ एउटा मन्दिर भनौँ, मन्दिर जस्तो पनि छ। ओ तेरा जस्तो छ, हेर्नु है एकदमै। ए यो भर्खर अस्ति यो सजाएको थिएन, हेर्नु यो त पुरै सजाएको रहेछ। यहाँ सायद कुनै इभेन्ट हुनेवाला छ। यहाँ चाहिँ यहाँ इभेन्ट हुन लागेको माहौल छ भन्दा नि हुन्छ। ऊ अझै पनि हेर्नु है त, त्यहाँ लाउँदैछ एकदमै। त्यो एउटा सानो क्रेनले माथि सजाउँदै रहेछ एकदमै। गाइज, साँझ पख लगभग कति हो भन्दाखेरि 5:30 बज्यो, तर पनि मान्छे छैन, एकदमै कम मान्छे छन्। गर्मीले गर्दाखेरि पनि खासै निस्किँदैन। अझै अलिकति साँझ भयो भने सायद सपिङ गर्न निस्किन्छन् होला। हामी चाहिँ छुट्टीको दिन अब के गरौँ भनेर हामी चाहिँ निस्केको। सो नजिकै छ, एक स्टेसन मात्र अगाडि छ। त्यो भएर चाहिँ हामी गएर त्यहाँ ट्याक्क रमाइलो गर्ने प्लान गरेको छौँ। अञ्जलीले प्लान बनायो जाउँ त्यहाँ पिङमा भनेर, अनि हामी निस्किहालेको। नजिक भएपछि त्यो फाइदा चाहिँ हुने रहेछ। र एक दिन चाहिँ हामी यो बिवाको लेक भन्ने एकदमै ठुलो लेक छ, त्यहाँ पनि जाने प्लान गरेको छु। त्यो गएको बेला त्यहाँ फेरि म ब्लग सुट गर्छु। अब अहिले प्लान मात्र बनाउँदैछु, हेरौँ। एकदमै ठुलो लेक छ। हेर्नै साथतिर बच्चालाई घुमाउनलाई एउटा सानो कार्ट जस्तो बनाउने, त्यहाँ ट्याक्क दुईजना बच्चा राखेको छ, मजाले घुमाउँदै गीत तान्दै गर्छ। हेर्नै गाइज, यो भनेको चाहिँ आसासियोबासीबाट बेन्तेन्चौ जाने बाटो हो। एकदमै फराकिलो रोड छ र हरियाली पनि छ यतातिर चाहिँ। यो ट्रेन नभ्याउने भयो, हामी तलै छौँ, ट्रेन आइपुग्यो। अब त्यहाँ रोक्ने बित्तिकै निस्किन्छ र बन्द हुन्छ, जति कुदे पनि हामी भ्याउँदैनौँ। गाइज, प्लेटफर्म आइपुग्यौँ। एकदमै गर्मी रहेछ, पसिना लास्टै धेरै गर्मी, तर केही छैन। एक स्टेसन मात्र अगाडि छ र हेर्नु है त, अघि भर्खरै एउटा ट्रेन गयो, अब हामी अर्को ट्रेनमा जाने हो। गाइज, हामी जाँदैछौँ त्यही रोटेपिङ जाँदैछौँ। एकदमै टाढा त छैन, तर एकदमै जुम गर्दाखेरि चाहिँ क्लियर देखिन्छ। त्यहीँ जाँदैछौँ हामी। यहाँ पनि कुनै इभेन्ट छ कि क्या हो, हेर्नु है, पुरै इभेन्ट जस्तो छ यहाँ। र त्यहाँबाट भ्यू चाहिँ यस्तो गजब देखिन्छ नि। ल गाइज, हामी आइपुग्यौँ। बस एक मिनट पनि लागेन, एक स्टेसन मात्र अगाडि थियो। तर त्यहाँ अब हेरौँ कतिको भिड छ छैन। मान्छेहरू त चढिरहेको देखिन्छ माथि। यस्तो ठुलो छ नि, यति ठुलो छ नि यो।
यो पुलभन्दा पनि माथि। ल ल, चल्दैछ चल्दैछ, मजा आउने भयो। यहाँको एट्र्याक्सन पोइन्ट चाहिँ यो ओसाका खाइयु खान, जहाँ चाहिँ समुद्री माछाहरू पनि पाइन्छ। हामी गएको पनि थियौँ र भिडियो पनि बनाएको थियौँ। गाई हेर्नु है त, यो स्टेसनभित्र चाहिँ यो एकदमै अब कल्चरल हिसाबको डेकोरेसन, यो चाहिँ नाउ जस्तो बनाएको छ, त्यहाँ चाहिँ बुकीहरू राखेर चिटिक्क सजाएको छ। र यहाँबाट तल चाहिँ पुरै गाडीहरू हिँडिरह र एकदमै टाढा चाहिँ 3-4 तल्लाको पुल पनि देखिन्छ। हेर्नु है त गाडीहरू हिँडेको, क्या खतरा। र यहाँ हेर्नु है त, यो ठ्याक्क झ्यालको छेउमा चाहिँ यहाँ चराहरू नबसोस् भनेर चाहिँ यस्तो बनाएको छ। यहाँ लट्ठी जस्तो, यहाँ बस्नै नमिल्ने गरी बनाएको छ, नत्र बसेर फोहोर पारिदिन्छ भनेर। एकदमै खतरा। ल गाइज, हामी चाहिँ उत्रिसक्यौँ। अब यहाँबाट चाहिँ त्यही 2 मिनटको वाकिङ डिस्टेन्समा छ त्यो रोटेपिङ। एकदमै हाइट छ, एकदम हाइट छ। हेर्नु है गाइज, नजिक आएपछि त बा यति ठुलो देखिन्छ नि। ल साइड भ्यू यस्तो छ, क्यामेराले क्याप्चर गर्नै नसकिने खालको रहेछ जुम गर्दा चाहिँ। झन् झन् नजिक आउँदा झन् झन् ठुल्ठुलो हुँदै गइरहेछ यो। अहिले जुम नगर्दा नि हेर्नु है क्यामेरामा क्याप्चर हुनै छोडिसक्यो, त्यति लामो छ। ओ my God, तर एकदमै बिस्तारै घुमिरहेछ क्या, त्यो भएर खासै डर चाहिँ हुन्न होला। खासमा यो घुम्ने भनेको साँझ पख नै हो, किन भन्दाखेरि साँझको भ्यू पनि देखिन्छ, सहरको भ्यूहरू एकदमै दामी देखिन्छ साँझतिर, त्यो भएर चाहिँ। र खाइयु खान भनेको चाहिँ ऊ पर त्यो बिल्डिङ चाहिँ खाइयु खानको बिल्डिङ हो, जहाँ चाहिँ समुद्री माछाहरू चाहिँ पाइन्छ। र यो भनेको चाहिँ रोटेपिङ। हेर्नु यहाँ चाहिँ जिराफको स्ट्याचु जस्तो पनि बनाएको छ। ल अब हेर्नु है त, अब एकदमै नजिक आइसकेपछि त क्यामेरा त यस्तो हो पुरै। मैले 10 तला भन्दै थिएँ, तर यो 20 तला जति भन्दा नि हुन्छ। र हेर्नु है त, यो चाहिँ जिराफ, वाउ। साँझ पख चाहिँ एकदमै दामी, घुम्नलाई चाहिँ दामी ठाउँ रहेछ यो चाहिँ। हेर्नु है त गाइज, यस्तो छ। मान्छे चाहिँ सबैमा प्याक चाहिँ छैन, अलिअलि अलिअलि गरेर मान्छे राखेको रहेछ। अब अफ टाइम हो कि अब के हो थाहा भएन, तर त्यति धेरै एकदमै सबैमा मान्छे चाहिँ छैन। तर हाइटको कुरो गर्नु पर्दाखेरि चाहिँ एकदमै धेरै हाइट रहेछ, 15-20 तल्लाकै भन्नुपर्दा 15-20 तल्लाकै छ। तर बिस्तारै घुम्ने भएर चाहिँ खासै डर चाहिँ लाग्दैन।
र बाहिरको माहौल चाहिँ यस्तो छ एकदमै। ग्रान्ड फेरी व्हिल भन्ने छ र टिकट चाहिँ 2 नम्बर फ्लोरमा र प्लेटफर्म भनेको चढ्ने ठाउँ भनेको 3 नम्बर फ्लोर हो। यहाँबाट हामी जान्छौँ माथि। जब हामी माथि जाँदैछौँ र तल चाहिँ यहाँ फ्यामिली मार्ट अरू अरू पनि खेल्ने गेमहरू खेल्ने एकदमै सबै रहेछ र एकदमै एक्साइटेड छु माथि। दुईवटा टिकट। सेकेन्ड फ्लोरमा आउने बित्तिकै यहाँ टिकट काउन्टर रहेछ, फेरी व्हिल टिकट काउन्टर, जहाँ चाहिँ टिकट भनेको एकजनाको 1000 गर्दै दुईजनाको 2000। र हामी हेर्ने गाइज, एकदमै सबैभन्दा हाइट भनेको चाहिँ 112.5 मिटर। भन्नुको मतलब एक तल्लालाई हामीले 4 मिटर मान्ने हो भने पनि झन्डै झन्डै 25 तल्लाभन्दा माथि, 26 तल्ला 27 तल्लाको बिल्डिङ भन्दा नै हुन्छ, त्यति धेरै हाइट छ एकदमै। हाइट 27 तल्लाको बिल्डिङ चढे जत्तिकै हुन्छ, हेर्नु है त। र फरेन मान्छेहरू पनि एकदम धेरै रहेछ, जापानिजहरू पनि छ र गाइज दुईजना नेपाली पनि छौँ हामी। अब म चाहिँ कन्फ्युज केमा छु भन्दाखेरि यसले एक राउन्ड मात्र घुमाउँछ कि कतिचोटि घुमाउँछ भन्नेमा कन्फ्युज छु। सायद एक राउन्ड मात्र घुमाउँछ होला। र एकदमै ठुल्ठुलो पिल्लरमा चाहिँ सपोर्ट गरेको छ र बच्चा बस्ने चाहिँ यहाँ बाहिरै राख्नुपर्ने। ल हेर्नु है त, the Tempozan world's largest grand wheel भनेर लेखेको छ। अब वर्ल्ड लार्जेस्ट नै हो कि के हो थाहा भएन। 112.5 मिटर नै हो त वर्ल्डको हाइएस्ट फेरी व्हिल, त्यहाँ त त्यही लेखेको रहेछ। र यता पनि हेर्नु है त, क्या पिलरमाथि सपोर्ट गरेर बनाएको। गाइज हेर्नु है त, कति धेरै मान्छे आइसक्यो। अघिसम्म चाहिँ मान्छे थिएन, अहिले एकदम धेरै मान्छे त्यहाँ लाइन लागिरहेको छ। र यसको चाहिँ के छ भन्दाखेरि एकचोटि चढेर एकचोटि सुइँ घुमेर आएपछि चाहिँ उत्रिनु पर्ने त्यो खालको सिस्टम रहेछ। र मान्छेहरू सबै अब हाम्रो पालो दुईजना तिनजना पछि हो। ल एउटा ग्रुप गयो। र हेर्नु है गाइज, त्यो पुल छ नि, त्यो पुलबाट माथि चाहिँ पुरै गाडीहरू चलिरहेछ। त्योभन्दा पनि हामी एकदम धेरै, त्यो पुलको त्यो टुप्पाभन्दा पनि माथि जान्छौँ हामी, त्यति धेरै हाइट छ। ल गाइज हाम्रो यति भइसकेको छ, हेर्नु है त, यस्तो खालको छ, पुरै चारैतिर सिसा छ, तलतिर चाहिँ फेरि यस्तो सिसा चाहिँ छैन। हेर्नु है त, पुलभन्दा हामी धेरै माथि धेरै माथि जान्छौँ। अब यतिकै पनि हाइटमा जाने भएपछि एक्साइटमेन्ट पनि छ, हल्का अलिकति चुस्सा चुस्सा। हेर्नु है त हाम्रो प्रिपेरेसन, कोको कोला छ, मेरो चिया छ, चिप्स छ, माथि एकदमै टपमा गएर खाँदै रमाउँदै पुरै दुनियाँ हेर्ने। आज पुरै खतरा हुनेवाला छ है त। हामी दुईजना, कोही पनि छैन, हेर्नु है त, एकदमै कोही छैन पुरै। धेरै दिनदेखि चाहिँ हामी प्लानिङ गर्दै थियौँ यहाँ चढ्ने भनेर, तर अलिकति टाइमिङ नमिलेर चाहिँ के हो के हो भइरहेको थियो। आज चाहिँ ठ्याक्क अचानक प्लानिङ बनेर हामी चाहिँ पुरै आज ओसाकाको पुरै भ्यू गरौँ भनेर चाहिँ यहाँ चढ्दैछौँ। र खासै धेरै पैसा पनि छैन, जस्ट 1000 येन, दुईजनाको 2000। हेर्नु है, हामी जाँदैछौँ टपमा। गाइज अब चाहिँ हामी बिस्तारै बिस्तारै एप्रोच लिँदैछौँ, 112.5 मिटर जानेवाला छौँ। र हेर्नु है त, यहाँ छेउमा चाहिँ एकदमै ठुलो पुल छ र पुलको झन्डै झन्डै हामी एक लेभलमा आइपुगेको अवस्था छ। यतातिर चाहिँ बोट पनि पुरै एकदमै गइरहेको छ र नाइट भ्यू चाहिँ एकदम दामी छ। यो चढ्ने टाइम भनेकै ठ्याक्क साँझतिर हो। ओसाकाको मेन एरिया भनेको हेर्नु है त, मेन सिटी डाउनटाउन एरिया क्या गजब देखिन्छ।
आइफोन
वाह, हेर्नु है त।
वाउ, बोट
र यतातिर हेर्नु है त, यतातिर चाहिँ खाइयो खान, जहाँ चाहिँ समुद्री माछाहरू छ, त्यसको दृश्य पनि यहाँ देखिन्छ।
र पुरै एरिया समुद्र एरिया एकदमै गजबको छ। 1000मा भनेको वर्थ it हुनेवाला छ यो। र हेर्नु है त, यहाँ पुरै एकदमै छ। हामी त धेरै माथि आइपुग्यौँ नि। यहाँ हेर्नु है त, वाउ।
Oh my God, ऊपर देखै छियै हमरा सब।
र तपाईँको यो एरियामा चाहिँ युनिभर्सल स्टुडियो छ। हेर्नु है त, यो एरियामा युनिभर्सल स्टुडियो छ। वाउ, गजब। खाइयो खानु तल पुगिसक्यो। र यतातिर चाहिँ अब त गजबको भ्यू भइसक्यो नि। अब माथि हामी त पुलभन्दा माथि आइपुग्यौँ। अब झन्डै झन्डै यो यसको टपभन्दा पनि माथि पुग्नेवाला छौँ, यति धेरै हाइट छ यसको। र सहर हेर्नु है त, वाह, क्या गजब भ्यू छ नि यहाँबाट। ओ my God.
Universal भित्री देखाएर।
र ओसाकाको सबैभन्दा ठुलो बिल्डिङ के, ओसाकाको सबैभन्दा एकदमै टलेस्ट बिल्डिङ भनेको चाहिँ यो तेन्नोजीमा भएको बिल्डिङ यहाँबाट देखिरहेछ। यो चाहिँ ओसाकाकै सबैभन्दा टलेस्ट बिल्डिङ हो, तेन्नोजीमा भएको बिल्डिङ। र यो एरिया भनेको चाहिँ सबै उमेदा एरिया हो। हेर्नु है त, वाउ।
लो ये खाओ, खाओ खाओ।
र पुरै एक्सप्रेस वेहरू हेर्नु है त, एक्सप्रेस वेमा पुरै गाडी चलिरहेछ। यहाँ पनि एक्सप्रेस वे पुरै।
कहीं पर चलू ना, एक ठाम कते भिडियो बन लगता है मैं हवा में हूँ, आज इतनी खुशी मिली है।
वास्तवमा हावाभन्दा पनि हामी चाहिँ आकाशमा छौँ जस्तो लागिरहेछ।
आकाशमा उडिरहेछ।
र बाफ्रे, सहर त है, सबै सहरको बिल्डिङहरू चाहिँ तल तल जस्तो लाग्न थालिसक्यो अब चाहिँ। सायद त्यो ओसाकाको टलेस्ट बिल्डिङ मात्र हामीभन्दा माथि होला, नत्र अरू सबै तल तल जस्तो लाग्न थालिसक्यो। त्यति धेरै हाइटमा हामी आइपुग्यौँ। ल है, हामी चाहिँ अहिले ग्राउन्ड लेभलबाट 112.5 मिटर हाइटमा छ। सबभन्दा टप भनेको यही हो। यहाँबाट चाहिँ हामी अब बिस्तारै स्लो डाउन हुन्छ। र हेर्नु है त, यहाँबाट के भन्छ त्यो एक्सप्रेस वेमा हिँडेको गाडीहरू एकदमै सबै देखिन थालिसक्यो। र यहाँबाट हामी बिस्तारै अब चाहिँ तल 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 एप्रोच गर्दैछौँ। अहिले चाहिँ सबभन्दा टपमा 112.5 मिटरमा छौँ। तल हेर्नु है त, कस्तो एकदमै देखिरहेछ। र यतातिर हेर्नु है त, यहाँ तल तल पुरै देखिरहेछ नि। उता पनि गजबको भ्यू छ साँझतिर चाहिँ। वा, हामी चाहिँ अब डिसेन्ट डाउन गरिरहेछौँ। हेर्नु है, हामीभन्दा माथि माथि अलरेडी कति धेरै भइसक्यो। हामी चाहिँ तल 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 जाँदैछौँ। हो रहेछ, ठ्याक्कै 15 मिनट जति सायद एक राउन्ड घुम्नलाई लाग्ने रहेछ। त्यो भएर चाहिँ एक राउन्ड घुमेर हामी चाहिँ तल उत्रियौँ। वाउ गाइज, हेर्नु है त, तलबाट पनि देखिरहेको थिएँ नि, यो 3-4 तल्लाको ब्रिज हो क्या। यहाँबाट चाहिँ पुरै गाडीहरू हिँडिरहेछ। सायद अलिअलि देखि पनि रह होला। यस्तो खालको एकदमै ठुलो ब्रिज हो यो। सायद ओसाकाकै सबैभन्दा ठुलो ब्रिज हो क्या। त्यति धेरै एकदमै ठुलो, हाइटी पनि छ। हेर्नु है गाइज, हाम्रो अब उत्रिने पालो आइसक्यो।
वाउ, अहिलेसम्म नि मान्छेहरूको लाइन।
मान्छे अझै धेरै, कति धेरै छ, लगभग 100 जना जति होला।
खतरा व्यापार हो।
हामीले चाहिँ एक राउन्ड लाएर अब तल झरिसक्यौँ। र अझै हेर्नु, मान्छेहरू अझै जाँदैछ। 10 बजीसम्म खुल्ला हुने रहेछ यो। त्यो भएर चाहिँ अलिकति ठ्याक्क टाइम मिलाएर साँझतिर आउँदाखेरि चाहिँ बेस्ट हुन्छ, एकदमै मजाको। र हामी चाहिँ हेर्नु है त, एक राउन्ड घुमेर त्यसपछि तल आउने बित्तिकै उत्रिने, फेरि अर्को चढ्ने, त्यस हिसाबले चाहिँ घुमिराख्दो रहेछ। ल हेर्नु है त, रङ्गी बिरङ्गी कलरहरू पनि।
र अञ्जली र म मस्त भित्र घुमघाम गरेर आयौँ। अञ्जली, कस्तो लाग्यो? Give your comment.
जस्तै।
लु, सपना हेरे जस्तो लाग्यो अरे उसलाई। र हो पनि, अचानक हामीले चाहिँ प्लान बनायौँ, अचानक प्लान बनाएर चाहिँ यहाँ आयो, टिकट काटेर एक राउन्ड हानियो। जस एकचोटि चाहिँ ओसाकामा हुने मान्छेहरू चाहिँ एकचोटि आएर घुम्ने खालको ठाउँ रहेछ यो चाहिँ। ल हेर्नु है त गाइज, अब यहाँबाट हेर्दाखेरि चाहिँ भव्य देखिन्छ। र हेर्नु है कतिवटा छ, सबैमा एसी रहेछ भित्र। बाहिर एकदमै गर्मी छ, तर भित्र चाहिँ एसीले गर्दाखेरि मस्त चिसो, रमाइलो गर्दै हल्का खानेकुरा लानुहोस्, मजाले रमाइलो गर्दै घुम्नुहोस्। र त्यो एकदमै सबभन्दा टप भनेको त्यो हो, त्यो भनेको यो ग्राउन्ड लेभलबाट 112.5 मिटर हाइटमा छ, त्यति धेरै हाइट। त्यहाँ मैले इन्फर्मेसनमा हेरिरहेको थिएँ, जापानकै टलेस्ट, वर्ल्डको पनि टलेस्ट मध्येमा पर्छ भनेर त्यहाँ लेखेको रहेछ। भनेपछि होला पनि, तर जापानको चाहिँ टलेस्ट हो अरे यो ओसाकाको चाहिँ। गाइज, एकदमै शनिबारको सदुपयोग भयो। हामी चाहिँ साँझतिर ट्याक्क आएर एक राउन्ड हान्यौँ। अब हामी फर्किँदैछौँ, किनभने अब टाइम भनेको झन्डै 8:30 भइसक्यो, 9 बज्न लागिसक्यो। म र अञ्जली ट्याक्कै एक राउन्ड मजाले घुमेर एकदमै मजा भयो। 1000 रुपियाँमा चाहिँ एक राउन्ड घुम्न मिल्ने भनेपछि त सस्तै भयो। मैले चाहिँ 2000 2500 होला भन्ने सोचिरहेको थिएँ, तर छैन रहेछ, सस्तै छ। हस् त गाइज, आजको यो ब्लग म यहीँ अन्त्य गर्छु। तपाईँहरूलाई ब्लग कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र फेरि नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै यो ब्लग म यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई।